धरान छ हैन। अब एउटा खुसीको कुरा वि.पि. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यही नै अवस्थित रहेको छ।
हजुर।
अब वि.पि. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ यो मानसिक स्वास्थ्य विभाग हैन, मानसिक रोगको चाहिँ विभाग पनि छ, निकै पहिलेदेखि सेवा दिइआएको छ।
हजुर।
अब यहाँ विभिन्न खालको मानसिक स्वास्थ्य उपलब्ध भएको हुनाले यस्ता अघि छलफल गरे जस्तै खालका कुनै खालको समस्या भएछ हैन, समस्या नभए पनि आफूले तनावको बारेमा चाहिँ बुझ्नु मन छ अथवा चाहिँ प्रवर्धनको बारेमा गर्नु मन छ अथवा यो ठाउँमा अहिले अब यो एडिक्सनको प्रब्लमहरू हैन, डिजिटल एडिक्सनदेखि लिएर सब्सटेन्सको यो जुन जति पनि कुराहरू छन् त्यसमा कुनै पनि सर्भिस चाहिएको खण्डमा तपाईँहरूको चाहिँ गाउँ आँगनमै भएको एउटा डिपार्टमेन्ट, एउटा हस्पिटललाई सम्झेर चाहिँ सेवामा आउनुहोस्, स्वस्थ हुनुहोस् र यसबारेमा चाहिँ सुसूचित रहनुहोस् हैन।
उहुँ। हजुर। हजुर, हजुर। उहुँ। हजुर, हजुर।
विपदको बेला चाहिँ घन्टी बजाएर नआउन सक्छ।
हजुर।
यो वर्ष त अलिकति पूर्व सङ्केतहरू दिएर हामीले अलिकति पूर्व तयारीपूर्वक एक्टिभली काम गरेको हुनाले यो अतिवृष्टिमा हामीले जुन देख्यौँ, त्यसकारण विपदमा यसो पूर्व तयारी पनि जरुरी हुन्छ, साथमा हामी चनाखो रहनु पनि जरुरी हुन्छ।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
यसो रहन सक्यो भने शरीर र साथसाथमा हामीले मनलाई पनि ठिक ठाउँमा राख्न सकिन्छ।